आजको भिडियो एकदम सकिङ हुनेवाला छ, त्यसैले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। आजको पहिलो टपिकतर्फ लागौँ। अस्ति भएको PMSC player सेलेक्सनमा DRS लोन्लीलाई कुनै पनि प्लेयर स्ट्रिमरले एउटा पनि कोइन खर्च नगरेको कुराले धेरै अडियन्सहरू दुखी भएका छन् र नराम्रो त हामीलाई पनि लागेको छ। PMSC team सेलेक्सनका लागि बसेका सबै प्लेयर स्ट्रिमरहरू PUBG र प्लेयरहरूको बारेमा हामीभन्दा धेरै नलेज भएका हुनुहुन्छ। सायद उनीहरूलाई त्यो बेला DRS लोन्लीमाथि विश्वास नलागेको पनि हुनसक्छ, तर जे भए पनि अब आउने दिनहरूमा DRS लोन्लीले आफ्नो पर्फर्मेन्स मार्फत सबै स्ट्रिमरहरूलाई चकित पार्नेछन् भन्ने कुरामा हामी पुरा विश्वास राख्नेछौँ। अब अर्को टपिक एकदम सिरियस र सकिङ छ। PUBG mobile स्पोर्ट्सले अफिसियल इन्भेस्टिगेसन पछि PMNC fall Bangladesh 2025 final म्याचमा म्याच फिक्सिङ कन्फर्म गरेको छ, जसमा हलाल एक्सट्रन र एदर फोर्सले जानी जानी लास्ट म्याच म्यानिपुलेट गरेर A1 स्पोर्ट्सलाई जित्न नदिने प्रयास गरेको प्रमाण भेटिएको छ। त्यसपछि जेरो टोलरेन्सी पोलिसी अन्तर्गत हलाल एक्सट्रनलाई 1 इयर ब्यान र एदर फोर्सलाई 2 इयर्स ब्यान दिएको छ। आजदेखि लागू हुने यो डिसिजन फाइनल हो, नो अपिल। र PUBG mobile स्पोर्ट्सले क्लियर मेसेज दिएको छ कि PUBG mobile स्पोर्ट्सले क्लियर मेसेज दिएको छ कि play fair or be remove, competitive इन्टेग्रिटीमा कुनै कम्प्रोमाइज हुने छैन। यो घटनापछि A1 स्पोर्ट्सले एकदम स्ट्रङ रियाक्सन दिएको छ। फेक स्टोरिज र चिप ड्रामापछि अब ट्रुथ बाहिर आएको भन्दै PMNC Bangladesh फल 2025 को क्राउन आफूहरूले फिर्ता लिएको दाबी गरेको छ। यो क्राउन चोरी भएको थियो, जितिएको होइन भनेर स्पष्ट गर्दै फेयर प्लेमा विश्वास राख्दा कुनै सेटअप वा कन्सपिरेन्सीले रोक्न नसक्ने कुरा उनीहरूले बताएका छन्। साथै चिटिङ गर्ने जो कोही ढिलो चाँडो समातिने नै हो भन्ने क्लियर मेसेज A1 स्पोर्ट्सले आफूहरू नै अफिसियल च्याम्पियन भएको कन्फिडेन्ट स्टेटमेन्ट दिएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरा दाईले अडियन्सको क्वेसनको रिप्लाई दिँदै फोरके दाई किन PMSC participate नगरेको भन्ने कुरामा क्लियर बताउनु भएको छ। उहाँले भन्नुभएको अनुसार फोरके दाई पर्सनल काम भएका कारणले PMSC participate हुन नसकेको हो र नेपाली PUBG इभेन्टमा फोरके दाईलाई इन्भाइट नहुने कुरा कहिले पनि हुँदैन भनेर CR7 होरा दाईले स्पष्ट रिप्लाई दिनुभएको छ, जसबाट फोरके दाईप्रति CR7 होरा दाईको रेस्पेक्ट एकदमै प्रष्ट देखिन्छ। त्यसै गरी अन्सवाइटी दाईले पनि आफ्नो फेसबुकमा यो कुरा सेयर गर्नुभएको छ कि फोरके गेमिङ दाई PMSC नेपालमा किन छैन भनेर धेरै अडियन्सहरूले गरिरहेको क्वेसन हुन्। उहाँको अनुसार फोरके गेमिङ दाईलाई PMSC 2025 का लागि इन्भाइट गरिएको थियो, तर उहाँले आफै पार्टिसिपेट नगर्ने डिसिजन लिनुभएको रहेछ। यसको एक्ज्याक्ट रिजन भने पब्लिक गरिएको छैन, कुनै कन्फ्युजन नहोस् भनेर मात्र यो इन्फर्मेसन सेयर गरेको भन्ने कुरा अन्सवाइटीको रहेको छ। त्यसपछि यो कुरामा फोरके दाई आफू किन PMSC को लागि पार्टिसिपेट हुनुभएको छैन सो कुराको कारण आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ। उक्त भिडियोलाई अगाडि हेर्न सक्नुहुनेछ।
दाजु किन पार्टिसिपेट नगर्नु भएको, भ्याइँदैन होला भनेर के केटा यार, के के काममा भइन्छ। अनि त्यसमा अनि मैले त अप्सन मलाई अनलाइन हुन्छ जस्तै लाग्थेन, काठमाडौँ जाऊ अप्सन गर जस्तो फिल भएर म गरिनँ, भ्याइने भएन नभएर। अब अरू कुनै इभेन्टहरू भयो भने खेलौँला, नत्र यही ठिक छ। भन्न त भन्दै थिएँ, तर आफ्नो फेरि समस्याहरू हुन्छ कि फेरि पार्टिसिपेट गरे मलाई जसरी पनि खेल्नै पर्ने हुन्छ, टाइम छुट्याउनु पर्छ कि।
अब अर्को टपिकतर्फ लागौँ। DRS versus Hora, the clash arrives at Otaku Jatra 2025। Nepali PUBG सिनका दुई ठुला जायन्ट्स DRS र होराले पहिलो पटक ओताकु जात्रा 2025 मा फेस टु फेस सोडाउन दिन लागेका छन्। The plaza ललितपुरमा हुने यो क्ल्यास म्याच मात्र होइन, यो हरेक PUBG mobile फ्यान्सका लागि इमोसनल राइभलरी र प्योर इन्टेन्सिटी हो। लाइभ ब्याटल ग्राउन्डमा इतिहास बन्ने तयारी हुँदैछ, जसलाई मिस गर्नु भनेको मोमेन्ट मिस गर्नु जस्तै हो। अब अर्को टपिकतर्फ लागौँ। टिम फाल्कन डिसब्यान्ड भएको छ। PMGC 2025 पछि TMT अर्गनाइजेसनको युरोपियन रोस्टरले साउदी अरेबियाको टप क्लब टिम फाल्कन छोडेको खबर बाहिर आएको छ। यही सँगै टिम फाल्कनले PUBG mobile डिसिप्लिनबाट नेक्स्ट EWC सम्म ब्रेक लिने प्लान बनाइरहेको देखिन्छ। साथै रुमर्स अनुसार मेना रिजनका अरू अर्गनाइजेसनहरू पनि 2026मा यो डिसिप्लिनबाट एक्जिट हुन सक्ने सम्भावना देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। अफिसियल नोटिस अनुसार टुर्नामेन्टको नेमिङ गाइडलाइन्स भायोलेट गरेको कारण एउटा टिमलाई ब्यान गरिएको छ। वेबसाइट ऱ्याङ्किङमा देखिएको इनएप्रोप्रिएट र अफेन्सिभ टिम नेमले टुर्नामेन्टको प्रोफेसनलिज्म र प्लेयर इन्टेग्रिटीलाई ड्यामेज गर्ने प्रयास भएको भन्दै टिमलाई ऱ्याङ्किङबाट हटाएको हो। अर्गनाइजरले यस्तै मिसकन्डक्ट गर्ने अरू टिममाथि पनि स्ट्रिक्ट एक्सन दिने स्पष्ट मेसेज दिएका छन्।
जिगल नक भए अब पोजिसनिङ लुज गर्दैछ। Okay Sleepy, nice one, nice one Sleepy. अन्तिम प्लेयर छन् त्यहाँबाट। अब चाहिँ स्लिपी अब क्लोजको लागि जाने कोसिसमा ग्रेनेड तन्काउँदैछन्। अकीकरणको तर्फबाट सर्ट्स आउन सक्छ, त्यो कुरा भुल्नु हुँदैन। उनले ग्रेनेडहरू कन्स्ट्यान्ट स्प्याम गरिरहेका छन्। प्रोजेक्टाइल एकुरेट छ कि नै भन्ने कुरा एकुरेट रहेछ। एउटा ग्रेनेड चाहिँ त्यहाँ कनेक्ट भएर थोरै ड्यामेज चाहिँ गराउँछ त्यसले, बट गोरेगढ तल जान्छन्। त्यो आईलाई रिभाइभल दिन अलिक समस्या बन्न सक्छ भन्दै गर्दा उता जिगलको रिभाइभल कम्प्लिट भएको छ। पालाको पैँचो त हो, एक पालि चाहिँ नोफियर नक हुँदा उनलाई जोगाएका थिए। सो यतापट्टि पालाको मैचो उनले देखाइसके। 12 किल्स निकालियो होरे स्पोर्ट्सको टिम। यतापट्टि मोली फाली कोसिसमा फालिएको छ, डट्छन् डट्दैनन् भनिरहेको छु, बट डन डन छैनन्। तापनि उनले गनकै साथमा फिनिस गर्ने। अन्तिम प्लेयरलाई tackle down by the Sleepy, Sleepy, Sleepy himself. यतापट्टि स्लिपीको नाममा पनि डोमिनेसन आउँदैछ। अकीकरणको अन्तिम प्लेयरले 1v3 गर्न त गाह्रै छ, तैपनि हेरौँ अब कम्पिटेटिभ प्लेयर रहेका छन्। अब यता नोफियर छुराको साथमा जाने कोसिस, मजाक गर्नु यो सही समय रहँदैन भन्दै थियो, बट पछाडिपट्टि जिगलले निकाले छुरा प्रहारको कोसिस, एउटा असफल कोसिस, तैपनि जिगलको नाममा पनि ऱ्याम्पेज आएको छ। Yes, congratulation for the team and that was really very fabulous chicken dinner. होरे स्पोर्ट्सको तर्फबाट देखाइएको छ। एक 6 किल्सको टिमले निकालिसके, दुईटा player already got knock 10 finish रहँदै गर्दा आर्यन ह्यार हुनुहुन्छ। यतापट्टि सिक्सलाई दिन पाइयो, सेभेनको लागि जानुपर्छ, सर्ट्सको लागि जाने कोसिसमा लाग्दै गर्दाखेरि मात्र अब 30 सेकेन्डको टाइम सर्ट्सहरू प्रोभाइड हुँदैछ। ग्रेनेडहरू पनि त्यहाँबाट काइन्डली भनौँ युटिलाइज गर्न पाएको भए अझै फाइदाको विषय रहन सक्थ्यो। तपाईँको गोरे स्पोर्ट्सको लागि हेर्न सक्नुहुन्छ, अन्तिम प्लेयर रहँदै गर्दा पनि 10 एलिमिनेसन काउन्ट रहेको छ। डिआरएस गेमिङको तर्फबाट नक रहेका प्लेयर I guess फ्र्याग रहेका थिए, उनलाई पनि क्विक रिभाइभल दिएका छन्। एक्सएमपिएलले किन मर्ने बेलामा हरियो काँक्रो गर्दैछन् भनेर सोच्नुहुन्छ होला अन्तिममा ड्रप लुटेको देखेर, बट त्यो त्यस्तो होइन, किनभने त्यो ड्रप लुट्नुको परम कर्तव्य भनेको उहाँहरूको तर्फबाट निष्ठावान हिसाबले आफूले आफूलाई पुख्त रूपमा हेलमेट बेस्ट भनौँ जुन लेभल 3 को त्यो लिन पाइन्छ, आफ्नो पहिलेदेखि ड्यामेज भएकोलाई रिप्लेस गर्न पाइन्छ। त्यसैको साथमा त्यहाँबाट पाइन्छ, त्यही भएर पनि हो त्यहाँ सर्ट्स दिन सकिन्छ। राम्रो आर्यनलाई क्विक नक एन्ड फिनिसको कोसिस बन्दैछ। एक्सएमपिएलको तर्फबाट त्यहाँबाट निकालिन्छ राम्रो उनी एक्सएमपिएल 4 किलको साथमा ऱ्याम्पेजको लागि जान चाहन्छन्। अब अन्तिम प्लेयर मात्र बाँकी रहेका छन् for the team Akikaran sports. Chicken जानेवाला छन्। Here it is last प्लेयरको चाहिँ भनौँ किल डिनाइल भएको छ, बट अकीकरण स्पोर्ट्स दुईटा गेममा लगातार ह्यासट्याग सेकेन्डमा आयो। अघिल्लो गेममा पनि बाबाजी नै जीवित रहेका थिए, यदि तपाईँलाई याद छ भने मैले याद गराउन चाहेँ होइन। अघिल्लो गेममा पनि तपाईँको होरे स्पोर्टले चिकन खाने बेलामा उतापट्टि नो फियर छुरा प्रहार गर्नको लागि जानुभएको थियो, पछाडिपट्टिबाट जिगलले सपोर्ट आउट दिएर निकालेका प्लेयर भनेको बाबाजी रहेका थिए। अहिले पनि डिआरएस गेमिङले चिकन खाने बेलामा अकीकरण स्पोर्ट्सको प्लेयरको लागि बाबाजी नै जीवित रहे, जो चाहिँ अहिलेलाई चाहिँ तपाईँको कलेक्टिभ म्याच भनौँ न 4 म्याचको कलेक्सनको हिसाबको पोइन्ट्स के छ भन्दै गर्दा होरे स्पोर्ट्स एट टपमा हुनुहुन्छ, 45 पोइन्ट्स रह्यो। सेकेन्डमा अकीकरण 41, थर्डमा आउँदै गर्दा तारा स्पोर्ट्स मङ्गोलियालाई 40, फोर्थमा the real ब्रोजको लागि 38, फाइभमा the chosen वानको लागि 35, 35 for the DRS gaming as well. Hidden leaf स्पोर्ट्सको लागि 35 रहेछ, 35 for another one team Gore एसकेटीको लागि 35। ओ my God, 4-5वटा टिम्सको लागि त 35, 35, 35, 35 and 35 नै रहेको छ। 6देखि भन्दा पनि 5।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.